होइन क्या, यति कुरा
गर्ने फेरि।
म त बरु म त बरु यिनीहरूको फोटो राख्नु पऱ्यो, मलाई त यहाँ झ्याउ लागिरहेको छ क्या, लु पऱ्यो
याद राख। इभन राजदाई पनि त्यहाँ छ, राजदाईलाई श्रद्धा हुन्छ होइन। मलाई पनि थाहा छ राजदाईलाई भक्त दाईले धेरै सपोर्ट गरेको छ क्या होइन, मैले देखेको पनि छु अहिले।
यस्तो होइन।
अब राजदाईलाई श्रद्धा
मलाई मतलब भएन कि
त्यही भएर मैले
पनि हुन्छ,
राज भाइ, राज
मिल्नु आउनु भनेर मैले
सपोर्टको कुरा होइन दाइ।
सबैलाई
यहाँ बोलाएको क्या
एउटा
राज भाइ,
सपोर्ट गरेको राम्रो
तपाईँलाई।
राज भाइ,
मान्छे हो त्यो।
दाइ ओली दाइ, मैले कहिले टिकटकमा ल मैले झगडा गरेँ, मैले कहिले आफ्नो अरू अङ्ग देखाएर हिँडेको छु दाइ?
ओली भाइ, ए ओली किङ बिउ एकचोटि राजगुरुङको कुरा सुन्नु अब।
मलाई रन्डी भालु किन भन्नु पर्यो? यसले रन्डी भालु भनेको प्रुफ ल्याउनु पर्यो नि।
एकछिन एकछिन चुप लाग नि, एकछिन म के भन्दैछु सुन न एकछिन।
बिउ यहाँ सुन न, मैले पनि बोलेको सुन न, के पेतर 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 गरेर बोलिरहेको तिमीले मात्रै
राजगुरुङले सबै क्लियरिफाई गर्नुहुन्छ भ्युवर्सहरूलाई।
त्यही त यार।
फेरि मलाई झ्याक्कै मुख देखाइ,
बोल्छौ यत्रो मान्छे गरी।
ल राज भाइ, ल भ्युवर्सहरू चारैतिरको भ्युवर्सहरूलाई राजगुरुङले भनेको सुन्नु है अब।
यहाँ सुन, म के भन्छु भने नि यहाँ सुन। अब हिजो अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, तिमीले अब भक्त भक्त भन्दाखेरि अब भक्त श्रेष्ठ भनेर तर भक्त राई परेछ।
मैले कतिचोटि सरी पनि भनेको, अनि लाग्छ कि रन्डी भालु भन्नेलाई?
अब त्यो यहाँ सुन, सटआउट भइसकेको कुरो हो होइन। अब हो त्यो भक्त भक्त भन्दाखेरि चाहिँ भक्त ब्रदरले आएर दुई शब्द बोलिदिएको, रन्डी भालु भनेको सबैलाई थाहा पनि छ, उहाँले पनि स्वीकार्नु भएको त्यो शब्द।
यस्तो मलाई यहाँ धेरै बोल्न पनि मिल्दैन, बोल्न पनि छैन क्या, म चाहिँ धेरै के बोल्ने होइन।
तर यी कुराहरू सर्टआउट भइसकेको कुरा होइन। अब दुईजनाको कुरामा यसरी अर्काको अब बिचमा यस्तो मोटे भाइ अर्को छोटे भाइ
अनि कहाँको मलाई प्रुफ निकाल्नु पर्यो नि त।
म त यहाँ सुत्नु लागेको मान्छे कि अनि यहाँ
यस्तो नल्याउ दियो, अब सक्यो क्या, त्यो हटाइदियो, त्यो भिडियो हटाइदियो होइन, त्यस्तो नगर, त्यस्तो कन्ट्रोभर्सी नगर, सक्यो।
त्यही त्यो फोटो उठाइदियो होइन, म पनि त्यो भन्नको लागि आएको।
अब भक्त ब्रदरले कुरा गर्दैन त भयो त, आजदेखि कसैको कुरा गर्दैन, सक्यो छोडिदिनु भयो, सर्टआउट हुन्छ त्यो।
मेरो पनि टाइम छ, धेरै काम भइसक्यो।
यसलाई नलम्ब्याउ क्या,
हिजो त्यो सरी भनेर सिधिसकेको रहेछ त त्यो।
राम नाम
हिजै सकेको हो के
नलम्ब्याउ,
दाइ सत्य लेख्नु।
केस, हिजै सकेको हो के त्यो
हुन्न, म छोड्दिनँ
नलम्ब्याउ
केस हिजै
दाइ।
बिउ छोडिदियो।
सकेको हो। हिजै
दाइ
आजदेखि भक्त ब्रदरले कसैको
मिलेको
म के रन्डी भालु भएको मलाई प्रुफ चाहियो ओली
कुरा नि पर्दैन।
हिजै बिउले सरी दाई तपाईँ अर्कै पुग्नुभयो रहेछ, तपाईँ मैले त अर्को भक्त भनेर भनेको हो भनेर हिजै बिउले भन्नुभयो के।
दादा, तपाईँ थाहा छ नि बहिनी कस्तो छ भन्ने। त्यति तपाईँले मेरो सङ्गत गर्नुहुन्छ
तर पछि आएर चाहिँ आज आएर किन फोटो राख्यो यो
गाइस? राम नाम सत्य हो लेख्नु है सबले, छोड्दिनँ म।
त? आज आएर अर्कैले भनेर गरेको हो क्या यो बिउले।
मलाई रन्डी भालु भएको देखाउनु पर्यो नि, म अरू जस्तो होइन लुकेर बस्ने। किन लुक्ने बस्नु म? म लुक्दिनँ नि कोहीसँग। राम हो यसो, राम नाम सत्य हो। साला आफ्नो बुढी छोडेर अर्काको बुढी लिन्छस्? आफ्नो बुढी अलपत्र पनि छोड्छ उसलाई।
यहाँ मान्छे सगरमाथा पुगेर आइसक्यो, के हो यार यस्तै हो यार, कहाँ पुगेर आइसक्यो छैन, खालि ए कोठामा बसेर हल्ला गरेको छ, यस्तो पनि हुन्छ। भएन
के गरे मलाई हिजो हेर्नु र, मैले के भने भक्त श्रेष्ठले काण्ड निकाल्दो रहेछ, अनि उहाँको नाम भक्त रहेछ। अनि मैले के भने गाइस, ए त सेर्नीको काण्ड छ नि त, सेर्नी मगरी सेर्नीको।
अब यो टिकटकमा त्यही त
अनि मैले त्यो भन्दाखेरि के भने यसमा रन्डी भालु अरे दाइ, आम सरी दाइ, तपाईँ राई हुनुहुँदो रहेछ, उहाँ श्रेष्ठ।
यस्तो भएर मान्छे पनि धेरै आउँछ होइन, त्यो गाह्रो छ।
मैले हजारचोटि लुत्रा पनि थाकेँ, लुत्राले भयो त नि भन्दा मैले हजारचोटि सरी दाइ सरी दाइ भने कि यो मान्छेलाई मैले हजारचोटि भने कि। अनि लास्टमा फेरि रन्डी भालु भनेको भिडियो, म कहाँको रन्डी भएँ, म कहाँको भालु भएँ
ए छिटो सगरमाथा,
ओइ त्यो पछि मैले कहिले
भक्तै।
सगरमाथा पुगेर आइसकेको नि ब्रो यार, म त
भने? त्यो पछि त दुवैजनाले सरी भनेर निस्केको हो कि होइन? ल हुन्छ दादा, तिमीले त अझ मलाई
तर त्यसपछि तपाईँले फेरि मलाई किन गाली गरेको?
छ नि फोटोहरू।
दादा पनि भनेको छ अझ। ल
त्यसपछि किन गाली गरेको मलाई?
भनेपछि पक्कै पनि यो मोटे दाईको काम हो क्या, मोटे दाईले भनेर गरेको हो क्या यो।
ओए म बच्चा होइन, कसैले मलाई काम गरेर लगाउने म कुनै बच्चा होइन, ओके?
म तिमीलाई म लाइभ, म तिमीलाई त्यो भिडियो सेयर गर्छु, मलाई त्यो
ए
मलाई कसले प्रुभ गर्नुपर्छ? मलाई कसैले उच्काएर उठ्ने, म बच्चा होइन, म बच्चा होइन,
म सेयर गरिदिन्छु यहाँ हेर।
अब मैले अब हेर्नु यहाँ, अब हेर्नु यहाँ जमाना कस्तो छ भने मैले यहाँनिर नराम्रै लेखेको छैन।
बुझ्नुभयो नि, म बच्चा होइन
हेर्नु यहाँ देखेको छ नि, देखेको छ यहाँ मुखमा खत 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 पारेर मुखमा हाल्यो अन्डा होइन, अनि मेरो खलत्त खत्त फुत्ते त्यो भित्रको वाको गरेर फ्लत्त निकालेर प्लग्नु मुखमा दल्यो कि।
अँ
मेरो फर्स्ट भिडियो गएर हेर्दा नि, मेरो गएर फर्स्ट भिडियो गरेर हेर्दा नि हुन्छ
गाइस। अनि म न
पैसाको लागि यतिसम्म।
कि। अनि मैले के भनेको भने ए दिदी बहिनी हो, पैसाको लागि यतिसम्म किन यतिसम्म नगर्नु हो भनेर मैले नगर्नु होला भनेर बिन्ती गरेँ विपनालाई यसरी कमेन्ट लेखेँ, मलाई म्युट गर्दा गाली पो गर्न थालेँ अरे, यस्तो आइमे यसो।
त्यो यहाँ सुन औ, त्यही त भनेको, यहाँ सुन, के अरे मान्छे हामी सगरमाथा चढिसक्यो, तिमीहरू अर्का बुढी अर्का कसकोमा चढेको कुरा गरेर हिँड्छौ, यस्तै यतिकै जिन्दगी जाने भयो यार, के हो यार यस्तै यहाँ।
अनि म त छक्कै परेँ क्या, मैले नराम्रो कमेन्ट पनि लेखेको छैन क्या यहाँनिर, मलाई त म्युट गर्दा गाली पो गर्नु थाल्यो राणीले त।
त्यस्तै यो त्यस्तै यो टिकटकमा नि साँच्चै भन्यो भने सबै यो जहाँ पनिसमेन्ट जहाँ यस्तो हुन्छ त्यहाँ मान्छे धेरै, गिफ्टर पनि धेरै होइन। म हेर्छु विचार गर्छु केही हुँदैन, सबै कति फ्याँकेर बसिरहेको हुन्छ भन्यो भने ए यसले अब आरिस गर्यो होइन, गोरी खाएको त भन्छ, तर त्यही त बिजोग के गरेको त्यो मान्छेहरू त्यहीँ धेरै हुन्छ, गिफ्टरहरू त्यहीँ धेरै हुन्छ।
अब यहाँ हेर्नु नि, मैले नराम्रो लेखेकै छैन क्या, त्यो फेरि अलिकति यस्तो देखेँ क्या, त्यो अब पुरा मुखमा अन्डा हालेँ होइन, अनि अन्डा हालेर खत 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 खोकले खोकले अनि त्यो खत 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 छत थाप्यो, अनि त्यहाँदेखि माथि गएर गलम्मै यसरी दलेर गरे क्या।
यो
अनि मैले एक कमेन्ट चाहिँ यति लेखिदिएको थियो, मैले त प्लट्टै म्युट गरेर त उता उता गाली पो गर्न थालेँ, यस्तो आइमेछ होला। अनि अब दिदी बहिनी भन्दा नबुझ्दो रहेछ, यहाँ राँडी रहेछ नि त कुकुर्नी, त्यसो भन्दा के भन्छ जाठी।
मान्छ होइन यो, म साँच्चै भन्छ यस्तो सपोर्ट गर्ने पनि त्यस्तै हो, यो यस्तो मान्छेहरू त्यस्तै पनिसमेन्ट भनेर होइन, आमामा कति जे जे गरिरहेको हुन्छ त्यहाँ फेरि मान्छे धेरै हुन्छ होइन।
अब यसको सपोर्टर त कस्तो छ भने हेर्न, अब यसको एमबिपी चाहिँ को छ भने यहाँ हेर्नु, यसको एमबिपी चाहिँ हेर्नु है, यहाँ हेर्नु नि, तर माथि कति कति छैन होइन,
के भन्नु। अँ।
तर यसले एक तालमा 80,000 90,000 हालिदिन्छ फेरि यसलाई। अनि सबै यो के भने यो पुतीकाण्ड होइन त नि, के भन्ने यो एमबिपी चाहिँ फेरि
त्यो उतापट्टिको मान्छेको हेरौँ न बिजोग, त्यो के बिजोग होला यार। अनि यस्तोहरू अब टिकटकको फेमस अरे खतरा अरे होइन।
एमबिपी चाहिँ अब
अनि यिनीहरूको फलोवर धेरै, भ्युवर धेरै होइन, म अचम्म लाग्छ यार।
देखेन मैले यो नराम्रै लेखेको छैन नि त गाइस, हेर्नु त किन नराम्रो लेखेको छैन त, नराम्रो लेखेको छु मैले यहाँ,
अन्डा
बिउ फेरि के हो के भयो तिमीलाई फेरि किन त्यो के छोडिदेऊ क्या, छोडिदेऊ अब भयो त्यो सिद्धो क्या।
मैले कुन चाहिँ नराम्रो लेखेको यस्तो? अनि भन्छ राज गुरुङले चाहिँ राम्रोसँग लाइभ चलाएन भन्छ।
के भन्नुभएको जेसन्दा?
यस्तो यस्तो गर्दाखेरि साथीभाइहरूलाई यस्तो गर्दाखेरि चाहिँ नि नराम्रो क्या भयो त। अनि कस्तो अचम्मको मान्छे रे यार, मैले नराम्रो मैले अनि राज गुरुङको चाहिँ यस्तो छ त्यस्तो छ भनेर ऊ लुतेको लाइभमा नि म।
जेसन्दा कसलाई भन्नुभएको तँलाई? Tiger welcome.